Welcome back to ABC Technology. Nepal बहुउद्देश्य सहकारी संस्था लिमिटेडले फेरि पनि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। सदस्य सहजकर्ता कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। मिति 2083 3 महिना 1 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। संस्थाद्वारा सञ्चालित बचत तथा ऋण व्यवसाय अन्तर्गत एनएमसी सैनिक मोड सेवा केन्द्रका लागि संस्थाको कर्पोरेट मानव संसाधन व्यवस्थापन सम्बन्धी आन्तरिक कार्यविधि 2076 संशोधन 2082 तथा सदस्य सहजकर्ता कर्मचारी सम्बन्धी आन्तरिक कार्यविधि 2079 संशोधन 2082 बमोजिम सदस्य सहजकर्ता पदमा खुला प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय अनुसारको योग्यता पुगेका इच्छुक उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। यसमा चाहिँ एनएमसी सैनिक मोड सेवा केन्द्रका लागि चाहिँ सदस्य सहजकर्ता पदको लागि चाहिँ माग गरेको विज्ञापन हो। यसमा कसरी आवेदन दिन सकिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विज्ञापन नम्बर दिएको छ 38/2082-83 भनी दिएको छ। एकाइ नम्बर दिएको छ, जसमा चाहिँ 2 भनी दिएको छ। एकाइको चाहिँ भौगोलिक क्षेत्रहरू भनी दिएको छ, जसमा चाहिँ पूर्वमा चाहिँ नयाँ भद्रपुर रोड भनी दिएको छ, पश्चिममा चाहिँ हेवन वाटर पार्क भनी दिएको छ, उत्तरमा रहेको छ साई मार्ग पश्चिम जाने बाटो, दक्षिणमा रहेको छ वृत्ता बजार बाग गैला डुब्बा जाने बाटो भनी दिएको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। यसमा चाहिँ दुईजनाको लागि माग गरेको छ, सदस्य सहजकर्ताको लागि भनी दिएको छ। अर्को रहेको छ इकाइ नम्बर 3 भन्ने चाहिँ दिएको छ, जसमा चाहिँ इकाइको चाहिँ भौगोलिक क्षेत्रहरू भनी दिएको छ। पूर्वमा चाहिँ भद्रपुर रोड, पश्चिममा चाहिँ हेवन वाटर पार्क दक्षिण मार्ग भन्ने दिएको छ, उत्तरमा चाहिँ वृत्ता बजार बाग गैला दुब्बा जाने बाटो, दक्षिणमा चाहिँ सैनिक मोडबाट चाहिँ पश्चिम विराट प्रशिक्षण केन्द्र जाने बाटो भन्ने दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। यसरी चाहिँ दुईवटा इकाइमा चाहिँ दुईजनाकै लागि चाहिँ सदस्य सहजकर्ताको लागि चाहिँ माग गरेको छ। छनौटका प्रक्रियाका आधारहरू पनि दिएको छ। यसमा चाहिँ पाठ्यक्रमको बारेमा पनि दिएको छ, कसरी चाहिँ यसमा चाहिँ छनौट गरिन्छ भने चाहिँ दिएको छ, विवरण दिएको छ। लिखित परीक्षा चाहिँ 40 अङ्कको हुनेछ, जसमा चाहिँ वस्तुगत 30 अङ्क र विषयगत 10 अङ्क गरी जम्मा 40 अङ्कको हुनेछ। अर्को रहेको छ संस्थाको सदस्य भए चाहिँ 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ, जसमा चाहिँ अघिल्लो आर्थिक वर्षसम्ममा चाहिँ भएको हुनुपर्नेछ भने दिएको छ। तपाईँले चाहिँ अघिल्लो आर्थिक वर्षसम्ममा चाहिँ तपाईँले चाहिँ काम गर्नुभएको छ भने चाहिँ यसमा चाहिँ 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ मोटरसाइकल स्कुटरको चाहिँ सवारी चालक अनुमति पत्र भए चाहिँ 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग चाहिँ मोटरसाइकल र चाहिँ स्कुटरको चाहिँ लाइसेन्स छ भने चाहिँ यसमा बाट पनि तपाईँले चाहिँ 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि मौखिक अन्तर्वार्ता चाहिँ 50 अङ्कको हुनेछ गरी जम्मा चाहिँ 100 पूर्णाङ्क हुनेछ भने दिएको छ। अर्को रहेको छ जसमा चाहिँ लिखित परीक्षाका लागि चाहिँ पाठ्यक्रम 40 अङ्कको हुनेछ, जसमा चाहिँ कसरी चाहिँ प्रश्न आउनेछ भने चाहिँ दिएको छ, जसमा चाहिँ वस्तुगत पाठ्यक्रम 30 अङ्कको हुनेछ, जसमा चाहिँ एसएलसी वा एसई सरहको चाहिँ पाठ्यक्रमबाट 15 अङ्क, त्यसपछि समसामयिक अर्थात् सामान्य ज्ञानबाट 10 अङ्क र नेपाल बहुउद्देश्य सहकारी संस्था विशेषबाट 5 अङ्क गरी जम्मा 30 अङ्कको हुनेछ। त्यसपछि विषयगत पाठ्यक्रम विवरण पनि दिएको, जसमा चाहिँ 10 अङ्कको हुनेछ, जसमा चाहिँ निवेदन लेखन 5 अङ्क र अनुच्छेद लेखन तोकिएको विषय 5 अङ्क गरी जम्मा 10 अङ्कको हुनेछ भने दिएको छ। यसरी चाहिँ 40 अङ्कको चाहिँ लिखित परीक्षा हुनेछ भने चाहिँ दिएको छ। अन्य बुँदाहरू पनि दिएको छ, अन्य जानकारी रहेको छ। परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ भने दिएको छ। यसमा चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। परीक्षा मिति, परीक्षा केन्द्र चाहिँ परीक्षा सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ भने दिएको छ। तपाईँले चाहिँ यस कार्यालयको चाहिँ वेबसाइट चेक गरिरहनु पर्ने हुन्छ। यसमा चाहिँ लिखित परीक्षाको मिति र स्थान चाहिँ परीक्षा केन्द्र चाहिँ जानकारी हुनेछ भने दिएको छ। दरखास्त दस्तुर चाहिँ रु 200 लाग्नेछ भने दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 असार 8 गते शुक्रबारसम्म भन्ने दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ आवेदन दिनुहोला, किनकि 2083 3 महिना 8 गतेभित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ भनी दिएको छ। उम्मेदवारको उमेरको हद दिएको छ, महिला र पुरुष भनी दिएको छ। आवेदन दिने अन्तिम दिन 21 वर्ष पुरा भई 45 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्नेछ। पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ तोकिएको इकाइ क्षेत्रमा फिल्ड सङ्कलनमा काम गर्नुपर्नेछ भने दिएको छ। यसमा चाहिँ फिल्डमा चाहिँ कार्य गर्नुपर्नेछ भने दिएको छ। सेवा सुविधा चाहिँ संस्थाको नियमअनुसार हुनेछ भने दिएको छ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।
आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। कम्तीमा चाहिँ एसईई परीक्षामा चाहिँ न्यूनतम 1.6 जिपिए प्राप्त गरेको वा साबिक एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ एसएलसी वा एसईई चाहिँ पास गरेको हुनुपर्नेछ। यदि तपाईँले चाहिँ एसईई दिनुभएको छ भने चाहिँ कम्तीमा चाहिँ 1.6 जिपिए चाहिँ प्राप्त गरेको हुनुपर्नेछ भनी दिएको छ। वाञ्छनीय योग्यता पनि दिएको छ। स्मार्टफोन चलाउन जान्ने हुनुपर्नेछ। त्यसपछि चाहिँ सामान्य अङ्ग्रेजी बोल्न र चाहिँ लेख्न जान्ने हुनुपर्नेछ भनी दिएको छ। त्यसपछि सवारी चालक अनुमति पत्र अन्तर्गत ए र के समूहको चाहिँ इजाजत पत्र प्राप्त भएको हुनुपर्नेछ भनी दिएको छ। मोटरसाइकल र चाहिँ स्कुटरको चाहिँ लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ भनी चाहिँ दिएको छ। सेवाको प्रकृति रहेको छ करार भनी दिएको छ। यसमा चाहिँ करारको लागि चाहिँ माग गरेको छ। तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकार गरिने छैन। आवेदकहरूले चाहिँ संस्थाले तोकिएको दरखास्त फारम भरी न्यूनतम शैक्षिक योग्यताको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो 3 प्रति, व्यक्तिगत विवरण अर्थात् सिभी र हस्तलिखित निवेदन, परीक्षा दस्तुर बुझाएको जम्मा भोचर नेपाल रेकर्ड फाइलमा संलग्न राखी एनएमसी सैनिक बोर्ड सेवा केन्द्रमा चाहिँ बुझाउनु पर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ यी सम्पूर्ण आवश्यक कागजात चाहिँ तपाईँले चाहिँ सङ्कलन गरी तपाईँले चाहिँ यो तल दिएको संस्थामा अर्थात् कार्यालयमा चाहिँ तपाईँले चाहिँ स्वयं उपस्थित भई आवेदन पेश गर्नुपर्नेछ भनी दिएको छ। सहकारी संस्थामा कार्य गरेको अनुभव र तालिमका प्रमाणपत्र भएमा दरखास्त फारम पेश गर्दा संलग्न गर्नुपर्नेछ भनी दिएको छ। विदेशबाट शैक्षिक योग्यता हासिल गरेको भए सक्षमताको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। संस्थाको कर्पोरेट मानव संसाधन व्यवस्थापन सम्बन्धी आन्तरिक कार्यविधि 2076 संशोधन 2082 बमोजिम सञ्चय कोष, ग्रेड, उपदान, बोनस र बिदा लगायतका अतिरिक्त सुविधा प्रदान गरिनेछ भनी दिएको छ। यसमा चाहिँ राम्रै सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आवेदन शुल्क संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत प्रधान कार्यालयको बचत हित नम्बर एनएमसी सेवा आयोग खातामा जम्मा गरी जम्मा भौचर आवेदन फाइलमा अनिवार्य राख्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल भौचर चाहिँ तपाईँले चाहिँ फर्मको साथमा चाहिँ अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। उम्मेदवारले जम्मा गरिसकेको आवेदन दस्तुर फिर्ता हुने छैन भनी दिएको छ। अन्तिम छनौट परेका उम्मेदवारहरूले संस्थाले तोकेको अनुसारको ढिटो धरौटीको चाहिँ व्यवस्था गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यदि छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ ढिटो धरौटीको चाहिँ व्यवस्था गर्नुपर्नेछ भनी दिएको छ। उत्तीर्ण परीक्षार्थीले नियुक्ति लिनु पूर्व स्वास्थ्य परीक्षण, प्रहरी रिपोर्ट, स्थायी लेखा नम्बर अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ नियुक्ति हुनुभन्दा अगाडि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्नेछ र प्रहरी रिपोर्ट र स्थायी लेखा नम्बर अर्थात् प्यान नम्बर चाहिँ अनिवार्य बुझाउनु पर्नेछ भनी चाहिँ दिएको छ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा चाहिँ करार अवधि थप गर्न सकिनेछ भनी दिएको छ। यदि तपाईँ चाहिँ कार्य सम्पादन चाहिँ सन्तोषजनक भएन भने चाहिँ तपाईँ करार अवधि चाहिँ थप हुन सक्नेछ भनी दिएको छ। थप जानकारीको लागि चाहिँ एनएमसी सैनिक मोड सेवा केन्द्रको चाहिँ फोन नम्बर दिएको छ। तपाईँ चाहिँ यो तल दिएको फोन नम्बरमा चाहिँ अन्य जानकारीको लागि चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।